हेलो सेवा सेमुना सबैलाई, welcome back my Suwakhim vlog. यस भ्लग मार्फत चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम ज्ञानवर्धक भिडियोहरू सेयर गरिरहेको हुन्छु र क्रिएटिभ क्रिएटिभ भिडियोहरू चाहिँ म तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु। हेर्दा नर्मल लाग्छ तर एकदम ज्ञानवर्धक हुन्छ साथीहरू। अहिले पनि म पार्कतिर घुम्नलाई निक्लिरहेको छु। यहाँ पनि केही ज्ञानवर्धक कुराहरू पक्कै पनि भेट्छु भन्ने आशा लागेको छ र पार्कसम्म जाँदा म तपाईँहरूलाई के के कुराहरू भेट्छु तपाईँहरूलाई देखाउँछु। कृपया अन्तिमसम्म साथ दिनुहोला है त। ल साथी, म चाहिँ पार्कतिर गइरहेको छु अहिले। जस 5-10 मिनट लाग्छ पुग्नलाई। पार्कसम्म पुग्नलाई 5-10 मिनट लाग्छ। पार्क पुगिन्जेलसम्म बिच बिच बाटोमा के के भेटिन्छ त्यो म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म पुलमा हिँडिरहेको छु है। यो पुल हो साथी हो, मेरो ब्याकग्राउन्डमा पुल देखिराख्नु भएको छ। ल साथी, अहिले म हिँडिरहेको छु यहाँ रोडमा हिँडिरहेको छु म। यहाँ अब हिँड्ने मान्छे चाहिँ खासै भेटिन्न, प्राय गरेर यहाँ गाडीमा साइकलमा हिँडिरहेको हुन्छ मान्छेहरू। हिँड्ने मान्छेहरू चाहिँ कि अब बेलुकी कुकुरलाई यसो डुलाउनको लागि हिँड्छन् कि मै जस्तो फोकटको मान्छे डुल्ने हो हिँड्ने हो। म पनि अहिले हिँडिरहेको छु, गाडीहरू आइरहेको छ। हेर्नु यहाँको बाटो सडकहरू कस्तो राम्रो छ है, पुरै चिया बगान जस्तो छ तर चिया चाहिँ होइन यो। राम्रो छ, त्यो शान्त छ बस्नलाई। ल हेर्नुहोस् यहाँ फुलहरू राम्रो छ नि है, रोडहरू वरिपरि पुरै हरियाली छ, बिचमा पनि पुरै फुलहरू हरियाली बनाइरहेको छ। सम्झेकै छु हर दिन तिमीलाई। पानी पर्ला जस्तो छ त आज, फेरि मौसमले नि च्यालेन्ज गरिरहेको छ, पार्कसम्म पुगाइ हुँदैन के हो। म चाहिँ हिँडिरहेको छु है, नन स्टप हिँडिरहेको छु। पानी पर्ला जस्तो गरेर फेरि हातमा छाता अनि झोलामा पानी नि बोकेर हिँडिरहेको छु साथीहरू, यहाँ हातमा छ। ल हिँडिरहेको छु साथीहरू, म यहाँ रोड क्रस गर्दैछु। ए रोड क्रस गर्दैछु साथी हो। अरूभन्दा नि पानी पर्ला जस्तो छ आज, मौसमले लास्टै च्यालेन्ज गरिरहेको छ। ल साथी हो, हिँड्दै दर्रो भइरहेछ, वाकिङ पनि हुन्छ एक्सर्साइज पनि हुन्छ भनेर निक्लेको खासमा म। ल यहाँ नजिकै पुल छ, एउटा खोला पनि छ, तपाईँलाई देखाउँछु हेर्नु होला। अब म पुल पुग्न लागेँ। यो चाहिँ खोला हो, हेर्नु तल। ल खोला, म खोलामा आइपुगेछु अहिले, खोलाको पुल तरिरहेको छु अहिले। हेर्नु यहाँ साथीहरू अचम्मको ढुङ्गा छ यार। ल हेर्नुहोस् यहाँ यस्तरी राखेको छ यहाँ ढुङ्गाको नि कस्तो बनाएर राखेको छ यार, पाल पनि छ कि हो। ल हेर्नु यहाँ पाल पनि रहेछ यार, कसरी बनाएको छ ढुङ्गा हेर्नु त। अर्कोपट्टि हेर्नु है, बाटोमा यस्तो बनाएर राखेको छ, ढुङ्गा पुरै ठडा राखेको छ हेर्नु त, लास्टै खतरा छ। ढुङ्गाको सानो सानो यहाँ बनाएर राखेको छ, राम्रो रहेछ। ओहो अजिबको ढुङ्गा पुरै ठडा राखेको छ त यार, मान्छेहरूले। ल हेर्नु यहाँ कति अग्लो हो, हैट, यस्तो यस्तो काम पनि गर्छ अनि खतरा छ यार। ल हेर्नुहोस् है गाइस, म चाहिँ हिँडिरहेको छु साथी हो। अहिले यहाँ रोड क्रस गर्नको लागि वेट गरिरहेको छु। पर बत्ती बलिरहेछ, देख्नुभयो होला। यहाँ चाहिँ रोड डिसिप्लिन एकदमै हुन्छ यहाँ। म चाहिँ अहिले रोड क्रस गर्नको लागि बसिरहेको छु। ल रोड क्रस गरेँ म। नजिक छ भनेर हिँडेको त टाढै छ कि हो हिँड्न त यार। यहाँ बाटो बाटोमा कस्तो सजाउने कुरा राखिदिरहेको हुन्छ कि अघि त्यहाँनिर है, ठुलो ठुलो ढुङ्गाहरू, कस्तो ढुङ्गाको डेकोरेसन गरेर राखिरहेको थियो है, कुदेर अनेक हुन्छ क्या यहाँ बाटोमा। अब हेर्नुहोस् यहाँ बाटोमा फेरि एउटा डाइनोसर, त्यही डाइनोसरलाई के गरेको त बनाएर राखेको यहाँ। डाइनोसर खतरा छ। बाटो बाटोमा यस्तो सजाएर राखिरहेको हुन्छ, हिँड्नै लास्टै रमाइलो हुन्छ क्या यो ठाउँमा चाहिँ फेरि। ए हिँड्दा हिँड्दा यार फेरि अर्को खोला आइपुग्यो। दुईवटा खोला तरिसके, दुईवटा पुल तरिसके, पार्क आइपुग्न लागेन। हिँड्नु भनेको लास्टै हिँडाइ नै भयो आज। दोस्रो पुल तरिरहेको छु साथी हो। त्यस्तो ठाउँमा आइपुगेँ त हौ यार, घारी घारी छ त के हो। हैट, पुरै खोलाको किनारै किनारै हिँडिरहेको छु है साथी हो यार। आमा पार्क भनेको त कस्तो पार्क पुग्न लाग्यो हौ। म पनि जानु चाहिँ त्यो ठाउँमा फर्स्ट टाइम जाँदैछु है साथी हो, यहाँ नजिकै भए पनि। यहाँ म्यापमा हेर्दै हिँडिरहेको छु कि फेरि म्यापमा हेर्नै हिँड्ने भइरहेको। पुरै साइडमा खोला छ, खोलाको तिरैतिर भनौँ न किनारै किनारा हिँडिरहेको। अब देख्न त देखियो त्यहाँनिर, अब आइपुग्न लागिसक्यो। ल साथी हो, लङ टाइम हिँडेपछि फाइनल्ली म चाहिँ पार्कमा आइपुग्न लागेँ। टाढो रहेछ हौ आमा, हिँड्दा हिँड्दा यार। ल हेर्नु यहाँ, यो ताल भन्ने हो कि खोला हो कि बगि नै राख, लास्टै ठुलो छ। यहाँ चाहिँ बोटिङहरू नि गर्छ। अन्त त्यो के हो मोटर नै यो गर्दो रहेछ क्या, बाइक हुन्छ नि पानीमा चलाउने, खोइ के हो त मलाई थाहा भएन। ठुलो छ। ल हेर्नु त यहाँ म पार्कमा अब इन्ट्री हुन लागिसकेँ है। फुलहरू त यार हो जताततै यार फुल, खतरा खतरा फुल छ। आमामा कति रमाइलो हो, हेरेर इन्जोय गर्नु होला साथीहरू, त्यहाँ बसेर भए पनि। आमामा ल हेर्नुहोस् यहाँ, दामी दामी छ गाइस, दामी छ, मनै लोभ्याउने। आमामा के हो यो, खतरा छैन त अन्त। यत्रो 10-15 मिनट लगाएर हिँडेर आएको यति देख्नलाई रहेछ। बबाल छ बबाल हो। ल गाइस, यहाँ चाहिँ धारा रहेछ, कस्तो टाइपको धारा छ हेर्नु न यहाँ, अचम्म लाग्दो। यहाँ चाहिँ तिर्खा लाग्यो भने पानी पिउनको लागि व्यवस्था गरेको धारा रहेछ। कस्तो छ नजिकबाट हेर्नु त धारा। यो चाहिँ सबैभन्दा पहिले हात धुने, यहाँ हात धुने यसरी। यहाँ चाहिँ घुम्नु आउँदा चाहिँ यसो तिर्खा लाग्यो भने चाहिँ पानी पिउने व्यवस्था पनि रहेछ, पानी किनिराख्नु नपर्दो रहेछ। यस्तो टाइपको धारा छ क्या, अन्त के गर्ने त, यो खोल्ने, हात धोएर पहिले तल हात धुने अनि यहाँ खोल्ने। खोलेपछि ओ आयो यार टिट। ए अनि म पिउँछु, यसरी पिउने रहेछ। हौ वाउ, खतरा रहेछ यार। ओ धारा नै खतरा रहेछ। ल हेर्नु, यस्तो छ यहाँ पार्कमा, पानी किनिराख्नु नपर्ने रहेछ। राइट, खतरा छ यार। ल म पार्क साइडतिर गइरहेको छु। कस्तो राम्रो बनाएर रहेछ क्या। ओहो, फुलहरू चाहिँ खतरा बबाल, मान्छेहरू घुम्न आइरहेछ, खतरा छ। फुलहरू पनि कस्तो कस्तो टाइपको हो, कोही सेतो कोही हरियो। हौ रमाइलो, बहुत रमाइलो। फुल त के भन्ने र, डेन्जर माने खतरा खतरा रहेछ। फुलहरू पनि हेरिसक्यो, खतरा रहेछ। फुलहरू पनि हेरिसक्यो है। ल पुनः एकचोटि हेर्नु होला, आनन्द लिनु होला। यहाँ माथि पनि चाङ लगाएर राखेको छ, यो पनि फुल्नेवाला फुलहरू हो। बस्ने ठाउँहरूको व्यवस्था नि गरेको छ, राम्रो रहेछ। जे होस् सर्च गरिवरी हेर्नु आएको, राम्रै रहेछ। ल केटाकेटीहरूलाई खेल्न रमाइलो गर्नको लागि पनि बनाएको रहेछ है स्लाइडहरू। कहाँ गएर हामी पहिले माटोमा चिप्लेटी खेल्थ्यौँ, यो चिप्लेटी पिङसिङ ह्याङ्गिङ बारहरू रहेछ। यो चाहिँ केटाकेटीहरूको लागि बनाएको रहेछ है। मन्दिर नै रहेछ। हो, यो के लेखेको हो पढ्नु चाहिँ आउँदैन। हो मन्दिर नै रहेछ। ल साइज साइजको मन्दिरहरू। ओहो ल खतरा रहेछ है। फुलहरू त जता पायो त्यतै रहेछ यार। यो के हो, कुटी जस्तो मन्दिर हो के हो? खतरा छ यार, कत्रो कत्रो ढुङ्गा ठडाएको छ यार। आम्मा आम्मा हैट, आम्मामामा कत्रो ढुङ्गा हो यो, एउटै मान्छेले उठाएको होला यार। यहाँ त खै क्रेन सेन आउने ठाउँ त छैन, मान्छेले नै उठाएको हो कि? खतरा छ यार। हैट, नेपालमा पनि छ नि उता खोटाङ हलेसीतिर सुत्केरीले, खतरा रहेछ यार, खतरा।
के हो बस्ने ठाउँ, कुटियाहरू हो कि के हो, मान्छे छैन, सायद मन्दिरै होला, के भन्छ यसलाई थाहा छैन है, तर मलाई खतरा रमाइलो छ। जोस आएको ठिकै भएछ। फुल त आम्मा हो, ल हेर्नु यो फुल मात्रै फुलिरहेछ धेरै यो पार्कमा चाहिँ। यो के फुल हो? ओके गाइज, हेरेर सपोर्ट गर्नुभयो, खुसी लाग्यो। फेरि अर्को भिडियो यस्तै पार्कमा गएर देखाउने छु, तपाईँहरूलाई मनोरञ्जन दिलाउने छु। Okay, bye bye.